यहाँ उ त ओह्रालो झरुन्जेलसम्म।
आफ्नै माटोमा केही गर्नुपर्छ भनेर म खाडीमा काम गर्दै गर्दा सोचेँ कि केही नभएको ठाउँमा सबै चिज हुँदो रहेछ नि, हाम्रो देशमा चाहिँ के हुन्न, प्राकृतिकले दिएको छ, सबै कुरो सुन्दरता छ भन्ने सोच पलाएर चाहिँ मैले चाहिँ विदेशमा होइन कि यहीँ नेपालमा फर्केर केही गर्नुपर्छ भनेर म खाडीबाट फर्केर चाहिँ भनौँ न मेरो पार्टनरले एउटा कन्सेप्ट हो नगरकोट जिपलाइन बनाउने, साथमा चाहिँ हामीले पर्यटकलाई राम्रो बसोबास हुने गरी चाहिँ हामीले प्रेम दरबार बनाएका छौँ। अनि यसमा एग्रिकल्चरहरू पनि गरेका छौँ, जस्तै हामीले तरकारी भेजिटेबलहरू पनि हाम्रो आफ्नो उत्पादन छ। बस्नलाई सुविधायुक्तै होटल बनाएका छौँ हामीले यहाँ। यो फार्मिङ, जिपलाइन, एडभेन्चर होइन, नेचर, यो सुहाउँदो चाहिँ होटलमा कसैसँग पनि छैन। सुरुवात हामीले नै गरेका छौँ। मैले सुरुवात गरिसकेपछि हिजो म मार्केटले नचिनेको डे टु डे हामीलाई राम्रो हुँदै गएको छ होइन। जिपलाइनको लागि पनि अरू होटलहरूबाट नै आउनु भएको छ, अरू पर्यटकहरूको लागि गन्तव्यमा चाहिँ नयाँ ठाउँ थपिएको छ होइन। हामीले चाहिँ जुन जिपलाइन बनायौँ यसमा चाहिँ अहिले रानी झुला पनि थपेको छ, माथि बजिन ड्याम छ। नगरकोट किन आउने त भन्दाखेरि ग्रिनरी छ, बस्नको लागि हिमालय रेन्जहरू सबै देखिन्छ, भ्याली पुरै देखिन्छ, न्यानो ठाउँमा हाम्रो यो प्रेम दरबार अवस्थित छ।
हामीले कस्तो भन्दा हाम्रो पुर्खाहरूले 10-20 वर्ष अगाडि हेर्दाखेरि जस्तो अहिले हामी विभिन्न विभिन्न आइटमहरू चोइस गर्दै खाँदै गर्ने हुँदाखेरि चाहिँ नेपाली पर्यटकहरू अलि धेरै खर्चालु देखिन्छ। उहाँहरू चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँहरूको एउटा स्ट्यान्डर्ड हुन्छ नि त, जस्तो हेल्थको बारेमा कन्सियस भएर होला उहाँहरू चुजी खाना र हेल्दी खाना खाने हुँदाखेरि यहाँले भन्नुभयो जस्तै अलिक चुजी खालको र खर्च कम गर्ने खालका पर्यटकहरू धेरै देखाएको छु। जस्तो म कतिपय जस्तो डेस्टिनेसनमा घुम्न जाँदाखेरि जस्तो पोखरै जाँदा पनि हजुरको भुटान 7 दिन बसेर आएँ भनेर भन्छन्। उहाँहरूसँग गफ गर्दाखेरि अहिले तपाईँ नेपाल कति दिन बस्नुहुन्छ त भन्दा म अहिले भुटानबाट भर्खर यहाँ टिआइएमा झरेँ अनि अब यहाँदेखि म लुम्बिनी गएर म भोलि नै अर्को ठाउँमा जाने हो भन्ने खालका पनि त्यो छ। त्यो चाहिँ के कारणले भयो जस्तो लाग्छ भन्दाखेरि अब भनौँ न म त सानो मान्छे होइन, जस्तो सानो मान्छेले ठुलो कुरा गरे जस्तो लाग्छ। अब 20औँ वर्ष अगाडिदेखि जुन रहेको संरचना छ त्यो संरचना चाहिँ हामीले कहिल्यै पनि भनौँ न अब विश्वस्तरीय अथवा चाहिँ फरक खालको बनाउँ भन्ने हिसाबको चाहिँ त्यो ध्यान नपुगेको कारणले पनि बसाइ र चुजी चाहिँ भएको कारण त्यस्तो हो कि जस्तो लाग्छ। सिन्धुपाल्चोकमा चाहिँ अब व्यापारिक केन्द्र नाका नजिकै भएको हिसाबले चाहिँ म व्यापारमा पनि लागेँ। लगभग म चाहिँ 74 सालसम्म चाहिँ 55 6 57देखि 74 सालसम्म व्यापारमा लागेँ। त्यसपछि चाहिँ मलाई पनि केही आफ्नो ब्रान्डिङ गर्ने, म पनि केही गरौँ भन्दा भन्दै त्यही लहरमा चाहिँ मैले धुलिखेल जिपलाइन सुरु गरेँ। गर्दै गर्दै जाँदाखेरि अब यहाँले भन्नुभयो जस्तो पायोनियर भन्ने यो बन्छु भन्दा पनि गर्दै जाँदाखेरि आज बनेको भान भइरहेछ। म समग्र लगानीको कुरा गर्दाखेरि मैले 6-8 करोड चाहिँ विभिन्न ठाउँमा गरेको छु। तर अब अहिले के देखिन्छ भन्दाखेरि म आफैले पनि कतिपय प्रोजेक्टहरू संरक्षण गर्न सकेको छैन। जस्तो चाहिँ बाटोको कारणले अघि पनि मैले जोडेँ, म जति नै संरक्षण गर्छु राम्रो गर्छु भन्दै गर्दा पनि मेरो गन्तव्यमा पुग्ने पर्यटकलाई साह्रै कष्ट छ। त्यो कारणले अब जति भ्यालुएसन अथवा मैले जति बोलेको जति चाहिँ देखिने अवस्था छैन, जुन चाहिँ म आफैले संरक्षण गर्न सकेको अवस्था छैन। त्यो चाहिँ के कारणले भन्दाखेरि बाटो नै हो। जस्तो 1 वर्षलाई 1.5 वर्षलाई भनेर बनाइएको बाटोहरू, बनाउँछु भनेको बाटोहरू 5 वर्ष 7 वर्ष लागिदिएपछि चाहिँ अब हामी कहाँ पर्यटकै पुग्दैन। नपुगेपछि मैले नि संरक्षण गरेर यति नै भन्न सक्ने अवस्था चाहिँ अहिले छैन।
समात्यो नि त्यहाँ।
हाम्रो फलान्टीमा आएर चाहिँ आज इन्टरटेनमेन्ट गरियो भनेर चाहिँ बनाउन।
यहाँ उ त ओह्रालो झरुन्जेलसम्म।
गाडी अथवा के? ए दिवानजीको त मोटरसाइकल पो लानु।